नेपाली काङ्ग्रेसले त समर्थन गरिसक्यो भने राष्ट्रिय नै भइसक्यो नि यो त। अब यहाँ त प्रतिपक्ष नै छैन, यो त अलिकति नयाँ परिभाषाका साथ जानु पर्यो। अब सरकारले गल्ती कमजोरी गर्यो भने त हामी सरकारभित्रै हुनेले पनि त आलोचना गर्छौँ नि, विरोध गर्छौँ नि, यो त भएन है, होस गर्नु पर्यो है भनेर कङ्ग्रेसको भूमिका पनि त्यति नै रहने भयो। कति रचनात्मक ढङ्गले कङ्ग्रेस आउन चाहेको छ नि यो अहिले हेर्दा है, स्वागतयोग्य कुरा। अब अरूले किन नआउने त? त्यसो भएर म अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि माननीय पुष्पकमल दाहाल भर्खर काम थाल्नुभएको छ, चुनावपछिको ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावट स्थिति सिर्जना गर्यो त्यसअनुसार सरकार बनेको छ। उहाँले भर्खर काम थाल्नुभएको छ, यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ, अनि समर्थन नगर्नुपर्ने के कारण भयो र? काङ्ग्रेसले त गरिसक्यो, सबैले गरौँ, आग्रह गर्न चाहन्छु। र म मेरो आफ्नो दलको तर्फबाट पनि उहाँको प्रस्ताव सम्माननीय प्रधानमन्त्रीजीले आफूमाथि यस प्रतिनिधि सभाको विश्वास छ भनेर भन्ने मत दिनुहोस् भनेर माग्नुभएको छ। त्यसमा हाम्रो सकारात्मक जवाफ छ, हाम्रो दलले विश्वासको मत दिन्छ।